नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छुवाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। माननीयको बोली मौसुफको जवाफ, राजनीतिको रगरग आफ्नै रवाफ। खानेपानीको हाहाकार, जलस्रोतको भण्डार, नेताको आश्वासन जनतालाई बेकार। र आन्दोलनको आड सेयरको कारोबार, अनसनको सिको कसले पाउला पार। शक्तिहीन भनिएका, पाखा लागे भन्ने ठानिएका पूर्व राजा ज्ञानेन्द्र शाह अनि सत्ताको बागडोर सम्हालेका, गणतन्त्रका हिमायती बनेका हाम्रा माननीय र सम्माननीय बेला बखत जुहारी नारी रहन्छन्, कुर्लने र वाकबाणी छेड्ने गर्छन्। फेरि यति बेला यस्तै देखिँदैछ। जनतालाई भने अझै पनि अन्यल र भ्रम उस्तै छ। दर्शकवृन्द, यति बेला सञ्चार माध्यममा राजधानीमा नेपाली कङ्ग्रेसको महासमिति बैठक र नेकपाको स्थायी समिति बैठकको किचलोले चर्चा पाइरहेको छ। फेरि त्यही बेला पोखरा भ्रमणमा निस्केका पूर्व राजा ज्ञानेन्द्र शाहको पनि उस्तै चर्चा छ। नितान्त निजी भनिएको भ्रमणमा हिन्दूवादीदेखि राप्रपाका नेताहरूले समेत उनलाई विमानस्थलदेखि नै भव्य स्वागत गरे, सर्वसाधारणसँग पनि दर्शन भेट गरे अनि सडकमा नारा लाग्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हुन त भ्रमण दुई साता अघि नै सार्वजनिक भएको थियो, तर अचानक जनताले घेरे जस्तै भइदियो। त्यसपछि जनताको शक्ति आफूसँग भएझैँ उनले पनि मलिन स्वरमै खरो बोले। जनताले बोलाए जहाँ पनि जान तयार रहेको अभिव्यक्ति दिए।
अब नेपालमा जहाँ पनि त्यसो बोलाइहाल्छ हामीलाई, बोलाउँदाखेरि म जहाँ पनि जान्छु, मलाई खुसी लाग्छ। देशमा शान्ति होस्, सबैको अमन चले।
लक्ष्य हाम्रो पुरा गर्न सकेन भने बाटो धेरै अरू अप्नाउन सक्नुपर्छ हामीले, तर सिद्धान्त चाहिँ।
उनको यो अभिव्यक्तिले यति बेला गणतन्त्रको हिमायती भन्नेदेखि सत्ताको बागडोर सम्हाल्ने सम्मलाई मनभित्र चसक्क बनाइरहेको छ। अनि केही अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, पूर्व राजा र उनका समर्थकलाई चुनौती दिएका थिए, पुनः राजतन्त्रको सपना नदेखाउँ।
गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेख्नु। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगलहरू हामीले बुझेका छौँ।
हो, जनताको शक्तिले पाखा लगाइदिए भनिएका सर्वसाधारण सरह ठानिएका पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जहाँ पुग्छन् त्यहीँ त्यहीँ यसै गरी उनका समर्थक र शुभेच्छुकहरूको भिड लाग्छ। सर्वसाधारणको पनि ताती देखिन्छ। पूजा अर्चना गर्नदेखि मठ मन्दिरमा पुग्दा समेत मूल आयोजक समिति नै बनाएर उनको भव्य स्वागत गरिन्छ। अनि पूर्व राजाले पनि अर्थपूर्ण तरिकाले भन्ने गरेका छन्, दलहरूले आफूसँग गरेको सहमति कार्यान्वयन गर्नुपर्छ, त्यसमा इमान्दारिता देखाएनन्। उनको यो अभिव्यक्तिले झनै उनका समर्थकलाई उद्वेलित बनाउने गरेको छ।
नेतृत्व नभए जस्तो देखिएको छ। त्यसैले अब समय आए जस्तो लाग्छ मलाई। जिम्मेवारले जिम्मेवारी लिनु, नेतृत्व दिनु म तयार।
हो, पूर्व राजालाई हेर्नको लागि आउने हुन् या पूर्व नियोजित ढङ्गले नै उनका समर्थकहरू भेला गरिने हो वा स्वतःस्फूर्त पूर्व राजाको समीपमा जनता पुग्छन्, त्यो उनीहरू नै जानुन्। तर गणतन्त्र घोषणा भएको एक दशक पुग्दा पनि पूर्व राजा सर्वसाधारण नागरिक सरह बन्दा पनि अझै दलका नेता र पूर्व राजाको अभिव्यक्तिले बेला बेलामा उसै गरी तरङ्ग ल्याइदिने गरेको छ। हो भनौँ भने प्रष्ट हुँदैन, होइन भनौँ भने जुवारी चलिरहन्छ। आखिर किन चलिरहन्छ यसरी बार बार दलका नेता र पूर्व राजाको वाकपटुता? दलहरूको असन्तुष्टिमा पूर्व राजाले खेल्न खोजेका हुन् कि उसै नेताहरूले मुखको तितो मात्र ओखालेका हुन्? तर जे जे भनिए पनि नागार्जुनमा सीमित पारिएका भनिएका पूर्व राजा र नेताहरूको यो अभिव्यक्तिले भने जनतामा अझै पनि उसै गरी कहीँ कतै राजनीतिक अन्यल छ कि भन्ने चाहिँ भ्रम पैदा भइरहेको छ।